सरकारले सामाजिक सुरक्षा कोषको योजना लागू गरेसँगै आम जनता पनि यसबाट लाभान्वित हुनेमा ढुक्क थिए। तर आम जनताको त कुरै छोडौँ, अधिकांश सङ्घ संस्थाहरू अहिलेसम्म पनि कोषमा दर्ता भएका छैनन्। सरकारले नेपालभरका निजी विद्यालयहरूमा पनि शिक्षक र कर्मचारीको सुरक्षार्थ विद्यालयको लागि पनि सामाजिक सुरक्षा कोष लागू गर्यो, जसमा पटक पटक समय सीमा पनि थपियो। तर 80% भन्दा बढी विद्यालयहरू आजसम्म पनि सामाजिक सुरक्षा कोषमा दर्ता भएका छैनन्। सरकारको यस योजनाप्रति विद्यालयहरू सकारात्मक नै भए तापनि यस योजना र यसले भविष्यमा विद्यालयको शुल्क र शिक्षकहरूको स्थायित्वमा पार्न सक्ने प्रभावलाई मध्यनजर गर्दै विद्यालयहरूले यसप्रति असन्तुष्टि जनाउँदै आएका हुन्।
सामाजिक सुरक्षा कोष असाध्यै सकारात्मक विषयवस्तु हो, सकारात्मक रूपमा यसलाई लिन पर्ने, तर यसको कार्यान्वयनको तहमा यसलाई कसरी चाहिँ कार्यान्वयनमा लैजान सकिन्छ भन्ने कुरा हेर्दाखेरि यसले शुल्कलाई पार्ने प्रभावको बारेमा थप अध्ययन गर्नुपर्ने, थप छलफल गर्नुपर्ने देखिन्छ। यो सामाजिक सुरक्षा कोषको व्यवस्थाले स्थायित्व यदि प्रदान गर्छ भने, शिक्षक कर्मचारीलाई स्थायित्व प्रदान गर्छ भने त्यसले विद्यालयलाई नै स्थायी बन्न मद्दत पुर्याउँछ भन्ने कुरामा विमति छैन। तर शुल्क भन्ने प्रमुख मुद्दा भएको कारणले गर्दा शुल्क वृद्धिका कुराहरूलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ।
सामाजिक सुरक्षा कोषलाई सरकारको उत्कृष्ट कदमको रूपमा मान्न सकिन्छ। यस योजनालाई सबै क्षेत्रले स्वागत योग्य कदम भनेर स्वीकार गरे पनि यसमा समावेश हुनेको सङ्ख्यालाई हेर्ने हो भने सन्तोषजनक नरहेको देखिन्छ, जसमा निजी विद्यालयहरू पनि निकै कम मात्रामा कोषमा समावेश भएका छन्। यसै विषयमा हामीले कोषकी निर्देशक रमा भट्टराईलाई विद्यालयहरू कोषमा समावेश हुन किन मानिरहेका छैनन् भनेर सोधेका थियौँ।
1500 हाराहारीमा विद्यालयहरू आउनु भएको छ। त्यसलाई अब श्रम ऐनको कार्यान्वयनसँग पनि दाँजेर हेर्नुपर्ने हुन्छ हामीले, किनकि किन आउनु भएन भन्ने सन्दर्भमा श्रम ऐनले तोकेको जुन सुविधाहरू छ नि, त्यो सुविधाहरू तलब लगायतको सञ्चित कोष उपदानको कुराहरू उहाँहरूले अगाडिदेखि नदिरहेको अवस्थामा चाहिँ आउनलाई अलिकति गाह्रो परेको हामीले त्यस्तो अनुभूति गरेका छौँ।
निजी विद्यालयलाई नियन्त्रण गर्ने र अङ्कुश लगाउने प्रयास धेरै पटक भए तापनि निजी विद्यालय अझ बढी सशक्त रूपमा स्थापित भइरहेका छन्। नेसनल प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाका अनुसार यदि निजी विद्यालयहरू अहिलेको यही अवस्थामा सामाजिक सुरक्षा कोषमा समावेश हुने हो भने अभिभावकहरू विद्यालयको शुल्क नै तिर्न नसक्ने अवस्थामा पुग्ने देखिन्छ।
त्यो शुल्कलाई प्रभाव पारेको विषयवस्तुलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ हामी पनि अन्यलमै छौँ। हामी अभिभावकहरूलाई थप भार दिन, थप व्यवहार दिनको लागि चाहिँ चाहिराखेका छैनौँ। तर राज्य सरकारले अथवा हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले त्यसलाई सहजीकरण गरिदियो भने सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
सबै क्षेत्रलाई सामाजिक सुरक्षा कोषमा समेट्ने सरकारको योजना छ र यसबाट विद्यालयहरू छुट्न पनि हुन्न। निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सनले आफू मातहतमा रहेका सम्पूर्ण विद्यालयहरूलाई सामाजिक सुरक्षा कोषमा समावेश हुन भनिसकेको छ। तर यसमा भएका केही प्रावधानले समस्या देखिएकाले यसको समाधान पनि चाँडै हुनुपर्ने सरोकारवालाहरूको भनाइ छ।
अब सामाजिक सुरक्षा कोषको बारेमा अफिसियल्ली हाम्रो प्याप्सनले सबै विद्यालयहरूलाई जाने भनेर आह्वान गरिसकेको छ। सामाजिक सुरक्षा कोष आफैमा एउटा राम्रो विषय हो, तर अहिले जुन हामीले केही अप्ठ्याराहरू मन्त्रालय समक्ष राखेका छौँ त्यो विषयमा चाहिँ मन्त्रालयले पनि सकारात्मक ढङ्गले हामीले पहल गर्छौँ, सहयोग गर्छौँ भन्नुभएको छ। सबै विद्यालय आजको आजै जान सक्ने अवस्था पनि छैन। दूरदराजमा अत्यन्त न्यून शुल्क लिएर चलेका विद्यालयदेखि लिएर सहर बजारमा अन्तर्राष्ट्रिय स्तरसम्मका विद्यालयहरू छन्, हैन। यसमा चाहिँ रोजगारदाताले 20% थप्नुपर्ने भन्ने विषय चाहिँ आर्थिक विषयसँग जोडिने र त्यसले चाहिँ कस्टलाई प्लस गर्ने र यो म मिड सेसन भएको हुनाले आजको आज नै त्यो कामहरू गर्न चाहिँ अलि जटिल छ।
नेसनल प्याप्सन र प्याप्सनले यस विषयमा गहन छलफल र बहसको आवश्यकता रहेको कुरा सरकारलाई पटक पटक जानकारी गराउँदा समेत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस विषयमा कुनै चासो देखाएको छैन।
शिक्षा मन्त्रालयको अधीनस्थ जति पनि विद्यालयहरू, निजी शिक्षालयहरू चलेका छन्, त्यहाँ हुने असहज स्थितिका लागि ऊ जिम्मेवार भइदिन पर्छ र उसले सहजीकरण गरिदिन पर्छ। त्यस हिसाबले हामी चाहिँ के चाहिराखेका छौँ भने शिक्षा मन्त्रालयले हाम्रो अभिभावकत्व चाहिँ ग्रहण गरिदियोस्। हामीलाई अभिभावकत्व प्रदान गर्दा वास्तवमा यो देशको एउटा झन्डै 30% क्षेत्र ओगटेको निजी क्षेत्रको चाहिँ सुनिश्चित भविष्य देखिन्छ। त्यसैले पनि हाम्रो आग्रह चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई यस्ता इस्युहरूमा, यस्ता मुद्दाहरूमा एक ठाउँमा बस्ने वातावरण बनाइदिनुहोस्। शिक्षक साथीहरूको प्रतिनिधिमूलक सङ्घ संस्था, अभिभावकज्यूहरूको प्रतिनिधिमूलक सङ्घ संस्था र हामीलाई एक ठाउँमा राखेर के गर्दा यो समस्याको समाधान हुन्छ, राज्यले चाहिँ कम्प्लायन्स गर भनेका कुराहरू अथवा राज्यले हामीलाई श्रम मार्फत आएका अहिलेका कुराहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा उसले चाहिँ अभिभावकत्व प्रदान गरिदियोस् भन्ने हाम्रो आग्रह हो।
तत्कालै कोषमा समावेश हुन नसक्ने विद्यालयहरूको हकमा कार्यदल गठन गरी अघि बढ्ने र कोषको 180 महिने समय सीमालाई घटाउनु पर्ने जस्ता मागलाई सरोकारवाला पक्षहरूले आवाज उठाउँदै आएका छन्।
एउटा कुरो चाहिँ यो अहिले तत्कालै जान नसक्ने विद्यालयहरूको निम्ति एउटा कार्यदल बनाएर अध्ययन गरेर कसरी जान सकिन्छ भन्ने विषय एउटा कुरा हो। दोस्रो कुरो चाहिँ त्यहाँभित्र जम्मा भएको पैसाको आवश्यकतामा युटिलाइज गर्ने, हैन, आवश्यकतामा ऋण लिन पाउने, आवश्यकतामा चलाउन पाउने विषय भयो। तेस्रो नम्बर कुरा यो 15 वर्ष अथवा 180 महिनाको जो कुरा छ, यहाँ चाहिँ नि हामीले के हेऱ्यौँ भन्दाखेरि अहिले 40-45 वर्ष उमेर पुगेको मान्छेको हिसाबले अथवा 35 वर्ष नआएको मान्छेको हिसाबले सोचेको देखियो। तर यहाँ त 18 वर्ष पछाडि त कोही मान्छे काममा लाग्छ भनेदेखि उसको रिटायरमेन्टमा उसले के पाउने त?
सामाजिक सुरक्षा कोषलाई बाध्यकारी बनाउँदा विद्यार्थीका अभिभावकहरूले नै त्यसको दायित्व निर्वाह गर्नुपर्ने अहिलेको वर्तमान परिस्थितिले देखाउँछ। यसकारण पनि विद्यालयहरू अहिले कोषमा समावेश हुन सकिरहेका छैनन्।
न्यायोचित किसिमले जुन तलब भत्ताका कुराहरू छन् अथवा तलब सुविधाका कुराहरू छन् दिन पर्यो नि त। त्यो दिन पर्दा अभिभावकले चाहिँ आफ्नो क्रय शक्तिले वहन गर्न सक्ने सम्म त त्यसलाई गर्ने होला। अब आफ्नो क्रय शक्तिले वहन गर्न नसकेको स्थितिमा के त भन्ने कुराहरू चाहिँ अभिभावकज्यूहरूसँग छलफल गरेर मात्रै भन्न सक्छौँ हामी। अभिभावकलाई असर पर्छ यस, किनभने आम्दानीको स्रोत बढाउन पर्छ। आम्दानीको स्रोत नबढाइकन अहिलेका कुराहरू, अहिलेका जुन विषयवस्तु छन् त्यसमा हामी जान नसकिरहेको स्थिति छ भने यस्तो स्थितिमा अभिभावकलाई पर्ने व्यवहारप्रति हामी सचेत रहँदा रहँदै पनि, चिन्तित रहँदा रहँदै पनि त्यो बाध्यता हुन जान्छ।
यो एउटा बाध्यकारी व्यवस्था भएकाले यसमा समावेश हुन बाहेक अरू विकल्प छैन। सरकारले दिएको मङ्सिर 14 सम्मको समय सीमाभित्र सबै विद्यालयहरू समावेश भइसक्नुपर्नेछ। कोष पनि विद्यालयहरूको समस्या छलफलबाट नै टुङ्गो लगाउन र दोहोरो संवाद गर्न तयार रहेको देखिन्छ।
पटक पटक उहाँहरूसँग कुरा पनि भइरहेको छ, के छन् अप्ठ्याराहरू सम्बोधन हुन्छ भन्ने चाहिँ नेपाल सरकारबाट नै त्यो प्रतिबद्धता पनि भइसकेको छ। त्यसले गर्दा पहिला रजिस्ट्रेसन हुनुहोस्। यदि रजिस्ट्रेसन भइसकेपछि पनि यो छलफललाई हामी जस्तै कसरी अब यसमा जाने कि नजाने भन्ने विषय चाहिँ कुनै पनि विवाद गर्नुपर्ने अथवा तर्क गर्नुपर्ने विषय नै होइन। त्यसले गर्दा यो अनिवार्य व्यवस्था हो, आउनै पर्छ। अब यहाँ आएपछि के गरी यसलाई सबैलाई चित्त बुझाउँदो तरिकाले अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ अझै पनि छलफल गरेर निष्कर्षमा पुग्न सकिन्छ।
सरकारको हरेक सकारात्मक कदमलाई साथ दिनु हामी सबै नागरिकको दायित्व हो। तर सरकारको कुनै सकारात्मक कामले यदि कुनै क्षेत्रमा नकारात्मक प्रभाव पार्न सक्छ भने त्यसको समाधान गर्नु सरकारको पहिलो कर्तव्य हो।